सहकारी ठगीको साम्राज्य खडा गरेका जिबी राई अहिले चर्चाभन्दा बाहिर छन् या बाहिर पारिएका छन्। चर्चामा छन् त केवल उनले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कका तत्कालीन साझेदार तथा रासोपा सभापति रवि लामिछाने। अर्का साझेदार हुन् छविलाल जोशी, उनी पनि यति बेला बाहिर छन् फुक्काफाल। तर साझेदारका रूपमा मिसिएका व्यक्तिमाथि छानबिन चल्दै गर्दा जिबी राईलाई खोज्ने कि नखोज्ने, उनलाई पक्राउ गर्ने कि नगर्ने, अनि प्रहरीले अनुसन्धान गरिरहेको छ कि छैन, कि पुरै विषय छायामा परेको छ? प्रहरी पनि मुख खोल्दैन, भन्दैन कहाँ छन् जिबी। आउनुहोस् थप कुरा गरौँ जिबी राईकै। जिबी राईले सरकारले खोज्नै छाडेको छ या जिबी राईका बारेमा मान्छेले प्रश्न नउठाइदियोस् भनेर कानमा तेल हालेर बसेको छ। अब एक एक विवरण जिबी राईका विषयमा ध्यान दिएर सुनौँ। कुरा 2080 साल भदौको। उनी स्थल मार्ग हुँदै 26 गते भारत पुगेको प्रहरी अनुसन्धानबाट देखिन्छ। उनी दिल्लीबाट भदौ 27 गते मलेसियाको क्वालालम्पुर पुगेको भेटिन्छ, तर नेपालबाट बाहिरिएको रेकर्ड काहीँ छैन। यो कुरा अहिले बनाएको नभन्नुहोला, यो त सूर्य थापा संयोजक रहेको अघिल्लो संसदको सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले निर्कल गरेको कुरा हो, हामीले बनाएको कुरा होइन। उनी मलेसियामा रहेको पनि ठिक हो, उनी नेपाल आएको पनि ठिक हो, तर नेपालबाट बाहिरिएको रेकर्डमा देखिँदैन, उनी नेपालमा छैनन्। छन् चाहिँ कहाँ? अलप भए, अर्थात् उनको पासपोर्ट रेकर्ड भेटिँदैन। अब उनी कहाँ छन्? एकैपटक उनी 2080 साल भदौ 26 गते नेपालबाट बाहिरिएको र 27 गते मलेसिया पुगेको अनुसन्धानबाट देखिन्छ भनेपछि उनलाई मलेसिया सरकारले पासपोर्ट दिएको थियो त? मलेसियाको पासपोर्ट पाउन त्यति सजिलो छ? अब प्रष्ट प्रमाणसहितको जानकारी आएको छैन, तर उनीसँग निकट व्यक्तिहरूका अनुसार पत्याउने हो भने भारत असमबाट उनले पासपोर्ट लिएका छन्। त्यही पासपोर्टका आधारमा उनी दिल्लीबाट मलेसिया पुगेको दाबी छ। यदि उनले भारतको पासपोर्ट प्रयोग गरेका हुन् भने अघि पुकार बमले भनेको कुरा मिल्न पनि सक्छ, किनभने गीतेन्द्र बहादुर राईको नाममा पासपोर्ट नबनाई अर्कै नामको पासपोर्ट उनले बनाएको पनि हुनसक्छ। हिन्दी फिल्म माफियाहरूलाई अलग अलग देशको पासपोर्ट प्रयोग गरेको देखाइन्छ नि, हो त्यस्तै आफ्नो वास्तविक नाम मेटाउने, व्यक्ति मरेको भन्ने अनि अर्को नाममा उड्ने फुक्का फाल। त्यही हो भने त पुकार बम वा रासोपा सभापति रवि लामिछानेले यो मामलामा जानकारी राख्दैनन् भन्न मिल्दैन, या पुकार बमले त्यसै मुख खोले कि जिब्रो चिप्ल्यो, यो उनैलाई सोध्नुपर्छ। कतै उनकै डिजाइनमा त भएको होइन, शङ्का त गर्न पाइयो। सत्य तथ्य सरकारले नखोल्दासम्म तथ्यगत अड्कल गर्न सकिन्छ नि, होइन र? कि यसमा पनि गाली खाइन्छ? नत्र नेपाल आएको पुष्टि हुने अनि नेपालबाट बाहिरको प्रमाण नहुने कस्तो हो? एकैपटक भारत हुँदै मलेसिया गएको प्रहरी अनुसन्धानबाट भेटिने। यो अघि हामीले अनुमान गर्ने।